पश्यन्ति कौन्तेय तत्कुरुत्व मदर्पणम्। हे कुन्तीपुत्र, तिमीले जे खान्छौ, जे होम गर्छौ, जे जस्तो तपस्या गर्छौ, जे दान गर्छौ, त्यो मलाई समर्पण गरेर यो हो। यो हजुरहरूले भगवान्लाई, हाम्रो कृष्णमूर्ति महाराज भगवानको एकदमै नजिकको दास हुनुहुन्छ, उहाँ भगवान्ले पठाएको निमित्त हुनुहुन्छ। उहाँलाई समर्पण गर्यो भने उहाँले शुद्ध सलोमी कार्यमा त्यो दानलाई लगाउनुहुन्छ। हेर्नुहोस्, जब भगवान कपिलदेव कर्दमुनि र देवहूतिको गर्भबाट जन्मिनुभयो, कर्दमुनि सन्यास ग्रहण गर्नुभयो र कपिलदेव पढ्दै जानुभएको थियो। कपिलदेव एक दिन आफ्नो आश्रममा विराजमान हुनुहुन्थ्यो। अनि देवहूति माता दुई हात जोड्दै बिन्ती गर्दै, हे प्रभु, आज म हजुरको समक्ष आमा भएर होइन, म एउटा जिज्ञासु शिष्य भएर हजुरसम्म आएकी छु। अब मेरो जीवनमा धेरै दुःख भयो, मेरो जीवनमा एकदमै अशान्ति भयो। यो दुःख र अशान्तिलाई कसरी मेट्ने हो प्रभु? म हजुरको आमा हुँ, मेरो हजुर छोरा हुनुहुन्छ, तर पनि म आज आमा भएर आएकी छैन। आज म जिज्ञासु र हजुरको शिष्य भएर आएकी छु। यो दुःख र अशान्तिलाई मेटाइदिने केही उपाय बताइदिनुहोस् भनेर देवहूति माताले कपिलदेव भगवानलाई भन्नुभयो। अनि कपिलदेव भगवान भन्नुहुन्छ, दुःख नै बन्धनको कारण हो, बन्धन नै आसक्ति हो। जब हामी यो धन सम्पत्तिमा आसक्ति भयौँ, हाम्रो सन्तान, श्रीमान, श्रीमती, घर, जग्गा, जमिन, यी सारामा हामी आसक्त भयौँ भने हामीलाई दुःखले र अशान्तिले छोड्दैन। अनि भगवान कपिलदेव भन्नुहुन्छ, यो आसक्ति जब यो भौतिक चिजमा भएको आसक्तिलाई हामीले आध्यात्मिकमा लगायौँ, हाम्रो कृष्णमूर्ति महाराज जस्तो गुरुमा महाराजमा लगायौँ भने, हामीले सन्तमा लगायौँ भने हामीलाई दुःख र अशान्तिले छोड्दैन माता भनेर कपिलदेव भगवानले भन्नुभयो। हेर्नुहोस्, आसक्ति नै यो बन्धनको दुःखको कारण हो। अनि हामी साधु सन्तमा त्यो आसक्तिलाई साधु सन्तमा लगाउनुपर्छ। अब देवहूति माता भन्नुहुन्छ, साधु कसलाई भनिन्छ त नि भगवान, भनिदिनुहोस् भनेर भन्नुभयो। अनि कपिलदेव भगवान भन्नुहुन्छ, साधु भनेको जो सहनशील छ त्यसलाई साधु भनिन्छ। को दुःख सुख, जाडो गर्मी, निन्दा अपमान, मान सम्मान र जस्तो सुकै अवस्थामा पनि, जाडो गर्मी जस्तो सुकै अवस्थामा नि जसले सहन गर्न सक्छ त्यसलाई साधु भनिन्छ। हाम्रो कृष्णमूर्ति महाराजलाई पनि कति कति लाछा लाग्दा भएका छन्। उहाँ सन्त हुनुहुन्छ, उहाँ भगवानको एकदमै निकटको भक्त हुनुहुन्छ, उहाँ साधु हुनुहुन्छ। साधुको सङ्गतमा लाग्नुहोस् आमा, आफ्नो अन्तिम घडीसम्म पनि जसले सहन गर्न सक्छ त्यसलाई नै साधु भनिन्छ आमा भनेर कपिलदेव भगवान माता देवहूतिलाई भन्नुभयो। अर्को साधुमा हुनुपर्ने गुण करुणा हो। जसले कमिलादेखि हात्तीसम्म जीव दया गर्छ, जसमा करुणा हुन्छ त्यो साधु हो। अब माछा मासु हाम्रो परिवार जीवन हुन्छ, चार नियमलाई भक्तले पालन गर्नुपर्छ। यदि भगवानको लोक जाने हो, यो दुःखलाई यो भवसागरबाट हामी तर्ने हो भने हामीले चार नियमलाई पालन गर्नुपर्छ। हिंसा गर्नु हुँदैन, काटमार गर्नु हुँदैन, अवैधानिक सङ्ग गर्नु हुँदैन, जुवा तास खेल्नु।
पान गर्न हुँदैन। यस्तो करुणाले भरिएको, शास्त्रको नियममा को हिँडेको, त्यसलाई साधु भनिन्छ। जो सम्पूर्ण जीवन ममा नै समर्पित गरेको छ, त्यस्तो व्यक्तिलाई साधु भनिन्छ। जो शास्त्रको नियममा हिँडेको छ, आफ्नो जीवनमै निरवता बनाएको छ माता, उहाँलाई नै साधु भनिन्छ भनेर भगवान कपिल देवले आफ्नो माता देवहूतिलाई भन्नुभयो। हामी चाहिँ जहिले पनि साधुको सङ्गत, हामी यो कोटी हौँ भनेको साधु।